धेरै वर्षसम्मको लडाइँ अर्थात् जुन हाम्रो कार्यक्रम हो त्यो चाहिँ मुलुकमा सशस्त्र युद्ध भएतादेखि भएका जति पनि घटनाहरू छन्, प्रेस स्वतन्त्रता हननका जति पनि घटनाहरू छन्, हत्याका घटनाहरू छन्, तिनीहरूलाई कारबाही नभएको, अहिलेसम्म पनि कारबाही नभएको र कारबाही कानुनी दायरामा नल्याइसकेको अवस्थामा आज पनि हामीहरूले तिनीहरू जो चाहिँ अहिले पनि बेपत्ता पारिएका छन्, अहिले पनि हत्या भइसकेपछि नि हत्या गरिनेहरूलाई जुन कारबाही भएको छैन त्यसको विरुद्धमा हामीहरूले उनीहरूलाई कानुन दायरामा ल्याउनुपर्छ। र त्यति मात्र होइन, सञ्चार माध्यममाथि हुने सबै खाले जुन सबै खाले आक्रमणहरू छन्, सबै खालका हननका घटनाहरू छन्, ती घटनामा संलग्नहरूलाई सचेत पार्नको लागि र उनीहरूलाई जसले चाहिँ हाम्रो प्रेस स्वतन्त्रताप्रति जो धावा बोलिरहेका छन् उनीहरूलाई निरुत्साहित गर्नको लागि हामीले यो नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको निर्देशनमा शाखा के अरे प्रदेश कमिटीले यो आज सातवटै प्रदेशमा यस्तै कार्यक्रमको आयोजना गरेको छ। र प्रेस स्वतन्त्रताको हनन गर्ने जो कोहीलाई पनि कानुन कारबाहीको दायरामा ल्याउनु पर्ने राज्यको दायित्व हो। राज्यले अहिलेसम्म त्यो दायित्व पुरा गर्न सकिरहेको छैन। जुनसुकै सरकार आओस् होइन, जस्तोसुकै सरकार बनिसकेपछि बने पनि अहिलेसम्म पनि कुनै त्यो सरकारले चासो पनि दिइरहेको छैन। कानुन कारबाही ल्याउने त परै जाओस्, चासोसम्म नदिइरहेको अवस्थामा हामीले यो कार्यक्रम चाहिँ निरन्तरता दिएका हौँ। जबसम्म सञ्चार के अरे प्रेस स्वतन्त्र रहँदैन तबसम्म लोकतन्त्र हुँदैन भन्ने कुरो यो सरकारले नबुझेको पनि होइन। लोकतन्त्र र गणतन्त्रको स्थापना, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र स्थापनाको लागि जुन मिडियाले, जुन सञ्चार माध्यमले जुन भूमिका निर्वाह गरेको छ, जुन भूमिका निर्वाह गरेकोलाई यसले चाहिँ अहिलेको विगतदेखि अहिलेसम्मको सरकारले चाहिँ यसलाई गौण मानेका छन्, जसले चाहिँ वास्तवमा यिनीहरू हाम्रो हिमाई हाम्रो चाहिँ सहयात्री हुन् भन्दा भन्दै बुझ्दा बुझ्दै पनि हाम्रा साथीहरूमाथि, हामीहरूमाथि र हाम्रो सञ्चार माध्यममाथि अङ्कुश लाउने र यसलाई हनन गर्ने कामहरू अहिले त्यो सरकारले गरिरहेको छ। यस्तो अवस्थामा हामीलाई यो सही छैन, जसले चाहिँ लोकतन्त्र गणतन्त्र र को स्थापनासम्म लागि जुन अहोरात्र खटेर कानमा कान मिलाएर अब धेरै खालका के अरे पीडा भोगेर जुन अवस्था आइपुगेको छ त्यसलाई समेत राज्यले चाहिँ सम्बोधन गर्न नसकिरहेको अवस्थामा हामी अहिले पनि ती कुराहरू र जुन सशस्त्र युद्धमा द्वन्द्वकालमा भएका घटनाहरूका संलग्नहरूलाई कारबाही होस् भनेर यो हामीले यो कार्यक्रम गरेका छौँ र कार्यक्रम हाम्रो निरन्तरता पनि रहनेछ। जबसम्म त्यो कानुन दायरामा ल्याउन सक्दैन राज्यले तबसम्म हाम्रा यस्ता कार्यक्रमहरू हामी निरन्तर रूपमा गर्नेछौँ। र यो जुन एकबद्धता जुन छोटो समयमा जुन यसरी हाम्रो कार्यक्रममा सबैले एकबद्धता जनाइनु भएको छ, सबै सञ्चारकर्मी साथीहरू उपस्थित भइरहनु भएको छ, अन्य नागरिक समाजका प्रमुख एवं प्रतिनिधिहरू पनि आइपुग्नु भएको छ। त्यसको लागि म सबैलाई आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
दुर्गा थापाज्यू, उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आज विश्व दण्डहीनता दिवस हो हैन। यो अवसरमा हामीले पत्रकार महासङ्घले अगाडि सारेको एजेन्डालाई पूर्ण रूपमा रिपोर्टर्स क्लब नेपालको सहयोग र समर्थन छ। पत्रकार महासङ्घ र रिपोर्टर्स क्लब नेपाल जहिले पनि सहकार्य, सहयात्रा र हामी सँगसँगै छौँ हरेक आन्दोलनमा। 62-63 सालको जनआन्दोलनको कुरादेखि अहिलेसम्मको संविधान सभा र संविधान ल्याउनेदेखि लिएर पछिल्लो समय पत्रकार महासङ्घले चालेको हरेक आन्दोलनमा रिपोर्टर्स क्लब नेपालको पूर्ण रूपमा सहयोग र समर्थन छ। तर आज हाम्रो देशको सञ्चार क्षेत्रको अवस्था के छ त? हाम्रो देशको सञ्चार क्षेत्र आज कता गइरहेको छ त? हाम्रो देशमा खास गरी कर्णाली प्रदेशमा बसेर काम गर्ने सञ्चार कर्मीहरूको अवस्था के छ त? यो एकदम महत्त्वपूर्ण अहम विषय हो। किनभने दण्डहीनताको कुरा हामीले गरिरहँदाखेरि आज सबैभन्दा प्रताडित नेपालका सञ्चारकर्मीहरू छन्। समाचार लेखेकै भरमा कतिपय सञ्चारकर्मीहरू चौतर्फी रूपमा दबावमा पर्छन्, धम्कीको चाहिँ भाषाहरू आउने गर्छ। चौतर्फी रूपमा तपाईँहरूलाई थाहा छ, समाचार सम्प्रेषण भएकै भरमा पछिल्लो समय त नेपालको सञ्चार क्षेत्रमा चौतर्फी आक्रमण पनि सुरु भएको छ। हामीले यो कुरा भन्नै पर्छ। तर पनि नेपालको सञ्चारकर्मीहरू, सञ्चार क्षेत्र संयमित छ। नेपालको सञ्चारकर्मीहरूले खेलेको भूमिका आज सबै नेपालीको लागि अनुकरणीय, उदाहरणीय छ। नेपालको सञ्चार क्षेत्रले गरेको प्रगति र उन्नति कर्णाली प्रदेशमा पनि नेपालको सञ्चार क्षेत्रको जुन किसिमको मैले यहाँ उपस्थिति देखेँ त्यसमा हामी गर्व गर्न सक्ने अवस्थामा पुगेका छौँ। किनभने कर्णाली प्रदेशमा बसेर सञ्चारकर्मीहरूले जुन किसिमको समाचार सम्प्रेषण गरिरहनु भएको छ र हिजोदेखि नै म तपाईँहरूसँग अन्तर्क्रियामा छु र कर्णाली प्रदेशको कुरा गर्दाखेरि, दण्डहीनताको कुरा गर्दाखेरि आजको मुख्य एजेन्डा भनेको सबै सञ्चारकर्मीहरू सुरक्षित हुनुपर्छ, सबै सञ्चारकर्मीहरूले काम गरे अनुसारको पारिश्रमिक पाउनुपर्छ र सबै सञ्चारकर्मीहरू एक भएर अहिलेको समस्याको समाधानको लागि मुकाबिला गर्न पनि तयार हुनुपर्छ।
सञ्चारकर्मी एक हुनुपर्छ। म आग्रह गर्न चाहन्छु, यहाँ सुर्खेत पत्रकार महासङ्घको सभापति पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, कर्णाली प्रदेशको अध्यक्ष दुर्गा थापा लगायत सबै साथीलाई म भन्न चाहन्छु, तपाईँहरू एकजुट हुनुहोस्। पहिला सञ्चारकर्मीहरूको एकता नै बल हो। आज 62-63 सालको जनआन्दोलनमा सबै सञ्चारकर्मी सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार छ, त्यो तिनैवटा सरकारलाई पनि हामीले बेला बेलामा खबरदारी गर्नुपर्छ। हामीले लेखेको समाचार सही छ, हामीले लेखेको समाचार सबै चाहिँ विश्वासिलो छ अथवा हामीले लेखेको समाचारहरू सबै व्यावसायिक पत्रकारितातिर गएको छ भनेर अहिलेको अवस्थामा हामी सोसल मिडियाको कुरा गर्दाखेरि कहिलेकाहीँ सरकारहरू अथवा मन्त्रीहरू, प्रधानमन्त्रीहरूले आक्रमण पनि गर्नुहुन्छ, किन भन्दाखेरि किन सोसल मिडिया त्यस्तो आयो भनेर। तर म के भन्छु भन्दाखेरि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, social media, print media, electronic media, हामी सबै मिडियाको सहकार्य आजको आवश्यकता छ है। सोसल मिडियालाई पनि हामीले अब सशक्त रूपमा अगाडि बढाउनै पर्छ। अब यहाँ युट्युबको कुरा आएको छ, युट्युब मिडियाहरूको पनि मान्छेहरू कुरा गर्छन् र देशका चाहिँ गण्यमान्य प्रसिद्ध व्यक्तित्वहरूको आक्रमणको चाहिँ तारो पछिल्लो समय युट्युब मिडिया पनि भएको छ। तर म भन्छु, समाजमा दण्डहीनताको अन्त्य हुनैपर्छ, समाज जवाफदेही हुनैपर्छ। देशमा सञ्चारकर्मीहरूले लेखेको समाचारले धेरै परिवर्तन भएको छ। म आज कर्णाली प्रदेशमा आएर वीरेन्द्रनगरमा तपाईँहरू सामु बोलिरहँदाखेरि नेपालको सञ्चार क्षेत्रको प्रगति र उन्नति अब कर्णाली प्रदेशबाट सुरु हुनुपर्छ। कर्णाली प्रदेशमा ठुल्ठुला डेली राष्ट्रिय पेपरहरू जसरी अहिले निक्लिरहेको छ, मैले हेरेको छु, यहाँको डेली पेपरहरूले पनि केही प्रगति गरेको छ। कर्णाली क्षेत्रमा जसरी मिडियाको बाढी आएको छ, अब कर्णाली क्षेत्रमा मिडियालाई संस्थागत गर्नुपर्छ, संस्थागत गर्नुपर्छ। कर्णाली क्षेत्रमा कर्णाली प्रदेशको मिडियाको भूमिका आज राष्ट्रिय मिडियामा पहुँच प्रभाव तपाईँहरूले जसरी यहाँ बसेर सञ्चारकर्मी साथीहरूले राष्ट्रिय डेलीहरूमा काम गर्नुभएको छ, ठुल्ठुला मिडिया हाउसमा काम गर्नुभएको छ, तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ कर्णालीलाई चिनाउन। कर्णाली प्रदेशको विकास समितिको लागि पनि सञ्चार क्षेत्रबाट ऋषि धमला तपाईँहरूको साथमा साथ दिनको लागि आज यहाँ उपस्थित भएको छ। तपाईँ ढुक्क हुनुहोस्। म सबै सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले हिजो पनि घोषणा गरेको छु, नेपालको पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि अब रिपोर्टर्स क्लब नेपालले वर्षेनी पुरस्कारहरू वितरण गर्ने गर्छ। तपाईँहरू सबैलाई थाहा छ, आज 21 वर्षसम्म रिपोर्टर्स क्लबले लगातार नेपालमा पत्रकारिताको क्षेत्रमा हरेक पुरस्कारहरू वितरण गरेको छ। आगामी दिनमा चैत्र 7 गते रिपोर्टर्स क्लब नेपालले वार्षिक उत्सव मनाउँदाखेरि अब कर्णालीका दुईजना पत्रकारलाई पुरस्कृत गर्छु भनेर मैले हिजो घोषणा गरेको छु। म पत्रकार महासङ्घ जिल्ला कार्य समिति र कर्णाली प्रदेशका अध्यक्षजीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले सिफारिस गर्नुहोस् कसलाई पुरस्कार दिने, किनभने कर्णालीका पत्रकारहरूको पीडा छ, कर्णालीमा काम गर्ने पत्रकारहरूलाई समस्या छ। त्यसैले यहाँको पत्रकारहरूलाई पुरस्कृत गर्नुपर्छ, यहाँको पत्रकारलाई अभिनन्दन गर्नुपर्छ र आगामी दिनमा ऋषि धमलाले कर्णाली क्षेत्रमा काम गर्ने पत्रकारहरूलाई पुरस्कृत गर्नेछ। रिपोर्टर्स क्लब नेपालले त्यो अभियानलाई अगाडि बढाउनेछ र राष्ट्रव्यापी रूपमा एउटा बहस चलाउनेछ। कर्णालीको पत्रकारको हकहित र सम्वर्धनको लागि कर्णाली प्रदेशमा काम गर्ने पत्रकारलाई सुरक्षाको पूर्ण रूपमा ग्यारेन्टी दिनुपर्छ। देशमा पत्रकारिताको क्षेत्रको विकास र समृद्धिको लागि ऋषि धमला जस्तो सुकै परिस्थितिमा तपाईँहरूको साथमा रहने प्रण गर्दै आगामी दिनमा आज हामीले जुन दिवस मनाएका छौँ, दण्डहीनताको बारेमा जसरी हामी बहसमा छौँ, हाम्रो समाजमा अझै पनि दण्डहीनता छ, त्यसको अन्त्य गर्नुपर्छ र नेपाली प्रेसलाई स्वतन्त्र र निर्भीक भएर समाचार सम्प्रेषण गर्न दिन सक्ने वातावरण निर्माण गर्नुपर्छ। र कर्णालीमा बसेका सञ्चारकर्मीहरूले काम गर्दाखेरि तपाईँहरू एकदम सामूहिक रूपमा तपाईँहरूको एकता मैले देखेँ, त्यो एकता सदा रहिरहोस् र तपाईँहरूले चालेको कदममा जहिले पनि ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै आगामी दिनमा तपाईँहरूसँग सहकार्य गर्ने उद्घोष गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।